किन दुख्छ मुटु मेरो हँसिलो मुहार हुँदा पनि, किन बग्छ आँसु धरधरी, नदुख्ने चोट हुँदा
पनि। रियालिटी सोमा जानुभएको हो भनेर चिन्छु। अनि गीत त्यसपछिका आएको गीतहरू पनि सुनेको थिएँ। यो गीत चाहिँ खासै सुनेको थिएन, मैले थोरै थोरै सुनेको थिएँ। बाहिर बाहिर प्रोग्रामहरू गर्दै हिँडेको देखेको थिएँ मैले दादालाई होइन।
हो।
रियालिटी सोबाट पनि धेरै निहालिरहेको थिएँ मैले त्यहाँ पनि। अहिले देख्दाखेरि चाहिँ सुरुमै देख्दा नै मैले चिनिहालेँ, दादा गीतलाई न्याय दिन सक्छु कि नै भन्ने थियो। दादाले भनिहाल्नुभयो।
यो क्षेत्रलाई तिमीले आफ्नो मन तन धन सबै लगाएर यसलाई दिन्छौ भने यो क्षेत्रको लागि मेहनत पनि त्यति नै गर्नुपर्छ, किनभने धेरै मान्छेहरूको यहाँ कम्पिटिसन छ।
तर गीत गाइरहँदा अझ दिन प्रतिदिन झनै राम्रो होइन सुनिरहेको छु कि बहिनीको।
मम्मीलाई चाहिँ मैले धेरै कुराहरू ठाउँमा देखाउन पाएन, लग्न पाएन, विचार गर्न पाएन, त्यही नै।
गीत सुनाउने, बस्ने, हेर्ने, मिलेर खाना पकाउने, खाने सबै हामी मिलेर नै गर्छौँ। त्यस्तो एक्लै फिल त हुन्न, तर त्यो समयमा चाहिँ आमा रहनु भएन भन्ने चाहिँ थाहा थियो।
तिते करेली ए तिते करेली, अति नै मन पर्यो तिम्रो परेली।
करिब एक महिना अगाडि रबि ओड अफिसियल युट्युब च्यानल मार्फत चाहिँ किन दुख्छ मुटु असाध्यै मिठो गीत चाहिँ आएको थियो, जुन गीतलाई दर्शकहरूले असाध्यै धेरै मन पराउनु भएको थियो। त्यो गीत गाउनु पाउने भाग्यमानी बहिनी रेखा बहिनी हुनुहुन्छ। बहिनीलाई धेरै धेरै बधाई छ भन्दै यहाँ तिनैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद।
Thank you, thank you.
ओके, फर्स्ट अफ अल त दाइलाई नै सोध्न चाहेँ मैले, कतिको न्याय दिएर गाइन् बहिनीले आज?
ए मजाले मजाले। एकदमै राम्रो गाएको छ नानीले होइन।
हजुर।
यो गीत चाहिँ सुरुमा आइता दाई हुनुहुन्छ, हाम्रो आइता पुलामी मगर युएसमा हुनुहुन्छ, उहाँले यो गीत बनाउनु भएको थियो। कम्पोज पनि उहाँकै हो। मैले गाएको भएर चाहिँ अहिले कोअर्डिनेसनको काम गरिदिएको मैले। सो मैले गाइरहँदाखेरि हामीले युट्युबमा हाल्यौँ, भिडियो पनि राम्रो बनेको छ, राम्रो पनि भएको हो, धेरै ट्रेन्डिङमा पनि गएको थियो गीत है पहिलोचोटि मेरो युट्युबमा।
हो।
सो राम्रो भएको छ गीत, नानीले पनि धेरै राम्रो गाएको छ। किन दुख्छ मुटु राम्रो छ, गीत पनि राम्रो छ, धेरैले टिकटक पनि बनाउनु भएको थियो। सो अब नानीले गाएको छ, अब त्यसै युट्युबमा आउँछ। फिमेलमा चाहिँ आइता दाइले पनि ल नानीलाई दिउँ एउटा गीत, मैले अब धेरै त के गर्न सक्छु बाबु, एउटा गीत चाहिँ उसलाई चाहिँ गाउन दिनुपर्छ है भनेर चाहिँ भनिसक्यो भने अरे ल हुन्छ दाइ म एकचोटि कोअर्डिनेसन गरिदिन्छु भनेर दाइलाई फोन गरेँ। अनि ए ल ल हुन्छ भनेर अनि नानीसँग कन्ट्याक्ट भयो। जस राम्रो गाएको छ उसले, धेरै राम्रो गायो, मलाई चाहिँ एकदम मन पऱ्यो।
ओके। कतिको डर लाग्यो अब उहाँको त्यस्तो राम्रो चलेको गीत एक महिनामा अगाडि मात्रै आएको थियो बजारमा, असाध्यै धेरै मन पराउनु भएको थियो, अझै टिकटकमा एकदमै धेरै रुचाउनु भएको थियो होला सायद, मलाई जहाँसम्म लाग्छ।
धेरै धेरै राम्रो टिकटकमा
आज तपाईँले गीत गाउँदै गर्दा प्रायः सबै वान टेक नै गर्नुभयो, हामीले हेरि पनि रहेका थियौँ, र पनि डर चाहिँ कतिको भयो?
राम्रो गर्यो,
अरू कुराको त डर थिएन, त्यही हो गीतलाई न्याय दिन सक्छु कि नै भन्ने थियो। दादाले भनिहाल्नुभयो, ध्याएछु।
होइन राम्रो गरेको छ, राम्रो गरेको छ।
दादाले भन्नुभयो, खुसी लाग्यो।
ओके, हुन्छ, सुनाउ न अलिकति थोरै।
किन दुख्छ मुटु मेरो हँसिलो मुहार हुँदा पनि, किन बग्छ आँसु धरधरी, नदुख्ने चोट हुँदा पनि। राम्रो सुरु सुरुमा सुनेको गीत हो, अनि अलिअलि त कन्फ्युज भइहाल्छ।
आहा।
यस राम्रो गाएको छ उसले, नानीले धेरै राम्रो गाएको छ गीत।
ओके, स्वर चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अलि राम्रो छ, फरक छ अलि। अझै म चाहिँ भन्छु अझै मेहनत गर होइन, क्लासहरू जोइन गर, अझै बेस्ट हुन्छ नि त। अब यसैमा फ्युचर, मैले अघि पनि यो अफ रेकर्डमा पनि उसलाई राम्रोसँग सम्झाएको हो, काठमाडौँमै बसिरहेको छौ भने राम्रो क्लासमा पनि जाऊ, सिक, हामीले पनि त्यसरी नै सिक्दै जानुपर्छ भनेर भनेको। हुन्छ दादा म गर्छु भनिरहेको छ। जस राम्रो गर्नु, सिक्नु चाहिँ पर्छ है।
ओके, कतिको सुन्नुहुन्थ्यो उहाँको गीत चाहिँ तपाईँले?
हजुर,
कतिको सुन्नुहुन्थ्यो उहाँको गीत?
मेरो गीत त नै सुने होला।
रियालिटी सोमा जानुभएको हो भनेर चिन्छु। अनि गीत त्यसपछिका आएको गीतहरू पनि सुनेको थिएँ। यो गीत चाहिँ खासै सुनेको थिएन, मैले थोरै थोरै सुनेको थिएँ।
थोरै थोरै मात्रै सुन्नुभएको थियो।
हजुर,
ओके, कस्तो लाग्यो त उहाँलाई आज रियलमा भेट्दाखेरि?
म कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो, एकदम धेरै फ्रेन्डली लाग्यो, सिकाउने, सपोर्टिभ।
सधैँभरि टेलिभिजनको स्क्रिनमा हेरिरहेको व्यक्ति होइन, आज तपाईँले उहाँको गीत गाउँदै हुनुहुन्छ, भाग्यमानी त भइहाल्नुभयो, र पनि मनमा चाहिँ कस्तो खालको उल्लासहरू आयो त आज?
कस्तो खालको अब बाहिर बाहिर प्रोग्रामहरू गर्दै हिँडेको देखेको थिएँ मैले दादालाई होइन, रियालिटी सोबाट पनि धेरै निहालिरहेको थिएँ मैले त्यहाँ पनि।
हो हो हो।
अहिले देख्दाखेरि चाहिँ सुरुमै देख्दा नै मैले चिनिहालेँ दादा नै हुनुहुन्छ भनेर। अनि यहाँको गीत चाहिँ मैले गाउन पाएँ भन्दा हिजो दादाले पठाइदिने बेला नै म एकदम धेरै खुसी थिएँ, तर अलिकति कन्फ्युज फेरि कहाँ थियो भने गाउन सक्दिनँ कि जस्तो लागिरहेको थियो।
होइन, राम्रो गएको छ, एकदमै राम्रो गएको छ। दाइले कोअर्डिनेसन गरिदिनु भयो, जे होस् खुसी लाग्यो, राम्रो भएको छ
एकदमै होइन।
ओके
काम। अब चाँडै आउँछ मेरो युट्युबमा, हेर्नु सबैजनाले होइन।
हजुर,
ओके, भोजराज दाइलाई सोध्न चाहे, अब दिनदिनै बहिनी यति धेरै बिजी भइराख्नु भएको छ, यो बिजीको श्रेय तपाईँलाई नै जान्छ होइन, बहिनीको स्वर र तपाईँको मेहनतले गर्दाखेरि आज उहाँले रबि ओड जस्तो व्यक्तित्वले गाउनुभएको गीतको लेडिज भर्सन गाउन पाउनु भएको छ, त्यो अर्थमा बहिनी असाध्यै धेरै भाग्यमानी।
हजुर,
तपाईँलाई चाहिँ कतिको प्राउड फिल भइरहेको छ? अब दिन प्रतिदिन बहिनीको व्यस्तता बढ्दैछ नि त।
एउटा अभिभावकलाई आफ्नो सन्तानको प्रगतिमा होइन खुसी हुने त्यो अधिकार हुन्छ र म आज बहिनीले यसरी गीत गाइरहँदा अझ दिन प्रतिदिन झनै राम्रो होइन सुनिरहेको छु कि बहिनीको त्यो आवाज भोकल होइन। अनि म खुसी नहुने, म जति खुसी नहुने अर्को को होला र होइन। बहिनीले यता गीत गाइरहँदा म उता नाचिरहेको हुन्छु, म रमिरहेको हुन्छु। तर आज चाहिँ म नाचिनँ। आज साँच्चीकै भन्ने हो भने म यति भावुक भएँ नि बहिनीले गीत गाइरहँदा, यो गीत नै त्यस्तो किसिमको बनेको छ। किन दुख्छ
ऊ रोयो पनि है बिचमा, म त साँच्चै रोएको कि भनेर।
हो नि, आफै रुनुभयो।
तिमीले खिचा छौ होइन?
खिच्याएको छु मैले।
त्यहाँ हामीले पनि उताउता गऱ्यौँ, बहिनी गीत गाइरहँदा पक्कानिर रुनु पनि भएको छ है भनेपछि ल
एकदम धेरै छोयो गीतले दादा, एकछिन कुरा काटेँ, एकदम धेरै छोयो गीतले चाहिँ। अनि अरू अरू पनि कारण थियो, त्यही भएर पनि रोएको थिएँ।
के कारण थियो?
अनि फेरि तपाईँले फेरि हालिदिनु भयो भने फेरि रुन्छु भनेर गाली खान्छु, नहालिदिनुलाई।
ठिक छ बिचरा। अब साथी छुट्टिनु भएको होइन, सँगै आएको साथी होइन,
हजुर ल
दादा साथी
अनि साथीसँग अब यतिका दिन 3 दिन भनौँ न होइन काठमाडौँमा बसेर आज साथीलाई बिदाई गरेछिन् होइन।
हो त नि,
म त साथी होस् त होइन, रेखाको जस्तै साथी होस्, नमुना जस्तै साथी होस् भन्छ कि नमुना साँच्चीकै एउटा साथीको
नमुना
नमुनै हो।
नमुना नै हो, एउटा नमुना नै भन्नुभएको छ होइन। किनभने एउटा साथीलाई यति धेरै माया, आफ्नो जब छाडेर होइन बिदा ल्याइ यहाँ आएर होइन साथीलाई साथ सपोर्ट गरेर निरन्तर स्टुडियोमा बस्दै होइन साथीलाई के चाहिन्छ खाजा पानी सबै व्यवस्था गरिदिने होइन, त्यो मिल्ने साथी आज छुटिएर घर फर्किँदै गर्दा अनि ठ्याक्कै त्यस्तै सिचुएसन, अनि गीत पनि ठ्याक्कै त्यस्तै भन्नु, अनि त्यसले
सक्कली आँसु होइन
भक्कानेर रोयो।
त्यसले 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 छोयो जस्तो लाग्यो नानीलाई।
भक्कानिएर
अनि नानी भक्कानी, नानी यतातिर भक्कानिएर रोइरहँदा फेरि त्यो ठ्याक्कै गीतमा पनि, गीतमा चाहिएको पनि त्यस्तै त्यस्तै थियो होला, त्यसले गर्दा पनि उहाँले फेरि होइन डिस्टर्ब नगर्नुहोस्, म गीतमा यस्तै कुराहरू चाहिएको छ, त्यो नेचुरल हुन्छ, ठिक छ, जे छ ऊ छ, गाउन दिनुहोस् उहाँलाई भनेर भन्नुभयो। अनि म चाहिँ ढोका खोलेर किन रोएको नानी भनेर सम्झाउन आउनु लाग्थ्यो कि।
ए ठिक छ, राम्रो भएको छ, राम्रो भएको छ भिडियो पनि।
अनि
नमुना मात्रै होइन, मेरो साथीहरू अरू पनि हुनुहुन्छ,
अरे वाह, झन् कमान छन्
मिलाउन जानुहुन्छ।
दुईजना सरु भण्डारी अनि लक्ष्मी भण्डारी, सबै भण्डारी भण्डारी, नमुना भण्डारी, सरिता भण्डारी, सरु भण्डारी अनि लक्ष्मी भण्डारी,
हजुर ए
सब दिदी बहिनी रहेछन्।
सबै
सबैलाई मिस गरिरहेको छु यहाँबाट होइन।
एकदम धेरै मिस गरिरहेको छु।
ओके।
सबैजना सपोर्टिभ छन् मेरो साथीहरू चाहिँ। अनि उनीहरू चाहिँ आउन नपाए पनि उनी चाहिँ आएर साथ दिन्, तर उनीहरूले उताबाट पनि साथ दिइरहेको छन्। धेरै मिस गरेको छु।
आज यो जुन गीत बहिनीले गाएकी छिन् नि, म त सर्वप्रथम होइन, सर्वप्रथम चाहिँ अमेरिका बस्नुहुने आइता दाईलाई
आइता दाइलाई चाहिँ
आइत दाइलाई धेरै धेरै धन्यवाद।
चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
उहाँले भनेर नै यो काम भएको, नत्र त गाह्रो हुन्थ्यो।
यो यति राम्रो काम बन्यो नि, यति मिठो गीत होइन, हामीले गाडीमा होइन यात्रा गरिरहँदा सुन्थ्यौँ कि रविजीले कस्तो मिठो गीत निकाल्नु भएको छ है भनेर थियो। आज त्यही गीत बहिनीले रेकर्ड गर्न पाइन् होइन। साँच्चीकै सर्वप्रथम आइता दाईलाई धेरै धेरै धन्यवाद। त्यसपछि हाम्रो रविजीलाई, रवि मलाई दाई भन्नुहुन्छ, म भाइ भने, रवि भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
दाइ नै
यो अपर्च्युनिटी जुन बहिनीलाई दिनुभएको छ होइन, यो गीतले चाहिँ बहिनीको क्षमतालाई अझै प्रश्न पार्छ, त्यो कुरामा चाहिँ म ढुक्क छु।
हो ओके। आजबाट एक्लो महसुस भयो तपाईँलाई साथी छुटिँदा?
एक्लो कसरी हुन्छ हामी
होइन भने मतलब अरू त हुनुहुन्छ र पनि।
होइन, त्यति धेरै एक्लो त फिल भएको छैन। दादा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, बाबु सबै।
घरमा को को छन्? बाबु अहिले गएपछि काम के हो तिम्रो?
बाबुलाई गीत सुनाउने, बस्ने, हेर्ने, मिलेर खाना पकाउने, खाने सबै हामी मिलेर नै गर्छौँ। त्यस्तो एक्लै फिल त हुन्न, तर साथी जस्तो फेरि हुँदैन नि, जति बेला नि साथीसँग भइरहेको
गार्जेन चाहिँ हुनुहुन्छ।
गार्जेन हुनुहुन्छ तर मनको कुरा गर्ने साथी चाहिँ हुनुहुन्न अब आजबाट होइन? अब कहिले हुन्छ त भेट तपाईँहरू दुईजनाको?
भइहाल्छ। अब यतै बस्ने गरी आउँछिन्,
ओहो।
त्यो सरप्राइज छ कि अझ केही नभन्ने, त्यो सरप्राइज प्याकेज हो, त्यो प्याकेज आउँदैछ होइन।
छिटै भेट हुन्छ।
छिटै छिटै हामीले एउटा छुट्टै किसिमको सरप्राइज प्याकेज ल्याएर आउँदैछौँ दर्शकहरूको लागि, बहिनीको लागि राम्रो होस् भन्ने किसिमले।
ल
रवि दाईलाई सोध्न चाहेँ, अहिले पछिल्लो समय ब्याक टु ब्याक गीतहरू निकालिराख्नु भएको छ, विदेशको प्रोग्राम अलिकति कम भएको हो कि अथवा विदेशको प्रोग्रामलाई छाडेर चाहिँ गीत सङ्गीतमा अलि बढी तपाईँ लाग्नु भएको कि के भइरहेछ अहिले?
होइन, अहिले अब म अलि आफूलाई टाइम दिएको भनौँ न।
ओके।
हाम्रो एउटा सिनेमा पनि आउँदैछ, सो उहाँहरूको टिमले पनि अब यताउति गरिराख्नु भयो नि त। सो अहिले त्यही काममा व्यस्त छौँ। अहिले 1 इयर भयो अलमोस्ट सुटिङ सकेर अब रिलिजिङ डेट पनि चैत 8 गते हो। यो अब आउँदै गरेको चैत्र 8 गतेमा द्रौपदी भन्ने एउटा नामक सिनेमा बनेको छ, त्यसमा पनि एउटा पात्रको भूमिका मैले निर्वाह गर्ने कोसिस
ओहो।
त्यो चाहिँ सबैजनाले हेरिदिनु होला है, म पनि आग्रह गर्न चाहन्छु है।
गरेको छु। सो त्यही नै हो।
सबैजनाले हेरिदिनु होला, तर यासीको इक्जाम चलिरहेको बेलामा परेछ।
त्यही पनि जानुपर्छ होइन, किन तिमीलाई सपोर्ट होइन, तिमी चाहिँ जानुपर्छ, तिमी चाहिँ
होइन होइन, यासीवाला फिल्म नहेर्नुहोस्, अरूले त हेर्न पाएन।
होइन, म त जान्छु,
मिलाएर त्यो समय मिलाएर जानुपर्छ, किनभने चाहिँ तिमीलाई यति धेरै सपोर्ट गर्ने मान्छे होइन आज।
जानु पर्यो नि।
मेरो त केही हुन्न, त्यति बेला जान्छु।
जाम्ला।
ए तिम्रो त एसए दिने, तिमी त ब्याचलर होला, म त बिर्सेको।
यासी दिने भाइ बहिनीहरूलाई भनेको मैले।
ए होइन, त्यही हो।
भन्दै हुनुहुन्थ्यो।
अरू त बाँकी अब अहिले इभेन्टहरूको लागि अब नेपाली न्यु इयरबाट चाहिँ जान्छु। मेरो नेपाली न्यु इयरबाट चाहिँ धेरै ठाउँ टुरहरू हुन्छ, सिनेमा लिएर पनि जान्छु होला हामी।
के नयाँ एल्बम भन्दा पनि विदेशको टुरहरूमै असाध्यै धेरै बिजी हुनुभयो है तपाईँ चाहिँ अलि बढी?
पहिला चाहिँ थियो, अहिले चाहिँ जे होस् अहिले आफूलाई चाहिँ अलिक बढी टाइम दिइरहेको छु। अनि प्लस मेरो आफ्नो युट्युब च्यानललाई बढी एक्टिभ गरिरहेको छु। जे होस् अहिले चाहिँ ब्याक टु ब्याक धेरै गीतहरू छ। अब यो पनि हाल्छौँ, त्यसपछि फेरि 12 महिना 12 तरिकाले भन्ने एउटा राम्रो छ, एउटा गीत पनि राम्रो डान्सिङ नम्बर प्याटर्नको छ, त्यो पनि अलमोस्ट 2 विक्स पछि चाहिँ फेरि हाल्छौँ यो हालिसक्यो भने। सो त्यसपछि आफ्नो अर्को छ, म किनार बनी कुरिरहेँ तिमी छाल बनेर आइरह्यो भन्ने छ।
आहा।
जे होस् राम्रो राम्रो प्रोजेक्टहरू छ लाइनमा। सो त्यही नै हो, काम गर्ने त हो नि होइन।
बहिनीको प्रतिभा चाहिँ साँच्चै कस्तो लाग्यो दाइ मनदेखि भन्नुपर्दा?
मैले चाहिँ अब यस्तो अब उसले चाहिँ अहिले जुन हिसाबले अहिले मान्छेहरू आइरहेको हुन्छन् होइन, जुन हिसाबले काम गरिराखेका हुन्छन्, कुनै कुनै त अब उत्तिकै पनि आइरहेका हुन्छन्। त्यही भएर मेरो चाहिँ अब काइन्डली रिक्वेस्ट नै हो बहिनीलाई चाहिँ मैले अघि पनि भनेको छु। सो यो क्षेत्रलाई तिमीले आफ्नो मन तन धन सबै लगाएर यसलाई दिन्छौ भने यो क्षेत्रको लागि मेहनत पनि त्यति नै गर्नुपर्छ, किनभने धेरै मान्छेहरूको यहाँ कम्पिटिसन छ हरेक कुराहरूको। सो त्यो कम्पिटिसनमा लड्नको लागि आफू पनि आफ्नो हात हतियार चाहिँ तयार बनाएर बस्नुपर्छ। हाम्रो हतियार भन्ने नै गला हो। भोलि गलाले काम गर्न छोड्यो या अरू काम गर्न भएन भने पनि आफूलाई पछि पछाडिन्छ क्या मान्छे। सो मैले दिने अनुभव नै हो। सो मेरो अनुभवले चाहिँ त्यही भन्छ, सिक, अझै धेरै राम्रो अपर्च्युनिटीहरू छ होइन यहाँ। अब जे भए पनि आफूहरूसँग यो सबै कुराहरू छ नि त अहिले त, त्यही भएर त्यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नको लागि चाहिँ मेहनत पनि त्यति अनुसारले गरौँ। अनि मैले चाहिँ अब आज सबै कुराहरू बुझिसक्यो भने अलिकति अझै सिक्यो भने अब धेरै राम्रो चाहिँ हुन्छ, वान अफ the best नै भन्छ होला जस्तो।
तपाईँ जति बेला नेपाल आइडलमा हुनुहुन्थ्यो होइन, त्यति बेला तपाईँले पाउनुभएको एक लेभलको सफलता थियो, दर्शकहरूले असाध्यै धेरै माया गर्नुभएको थियो। तर तपाईँले सफलता प्राप्त गर्दै गर्दाखेरि तपाईँले जसको लागि तपाईँ सफल हुनुभएको थियो ती व्यक्तिहरू केही व्यक्तिहरूले हेर्न पाउनु भएन। तर आज बहिनी त सफलता प्राप्त गर्दै गर्दा उनको आमा बुवा फ्यामिली सबैले हेर्न पाउनु भएको छ।
सबै छन्।
यो अर्थमा अलि कम चाहिँ तपाईँ भाग्यमानी जस्तो चाहिँ लाग्छ कि लाग्दैन दाइ?
होइन, मेरो त भाग्य कस्तो होइन, म सफल पनि हुन्छु असफल पनि हुन्छु, कता पुग्छु के पुग्छु, बडा अजिब किसिमको भाग्य छ मेरो। सो म त्यही हो, आफूले सङ्घर्ष चाहिँ गर्नु पर्यो। सबभन्दा ठुलो भनेको सङ्घर्ष हो, मेहनत हो। जो मान्छे निस्वार्थ रूपमा कुनै पेसालाई लिएर अगाडि बढ्छ भने एक न एक दिन त्यो पेसाले तपाईँलाई कहीँ न कतैबाट सफलता चाहिँ हासिल गरिहाल्छ। सो निस्वार्थ रूपमा लाग्नुहोस्, आफ्नो कामलाई माया गर्नुहोस्। म त त्यही नै भन्छु, जुन कामले तिमीलाई नाम दिन्छ, दाम दिन्छ, मान दिन्छ भने त्यो कामलाई सम्मान पनि त्यही अनुसारले गर्नुपर्छ क्या। सो मेरो लागि चाहिँ मेरो काम भनेको नै यही गीत सङ्गीत नै हो। अहिलेसम्म म लगभग 2018 को अन्तिमतिरको नेपाल आइडल हो म, सिजन 2 को भने अहिले 2024 पुग्यो, लगभग 25 पुगिसक्यो भनेपछि म अलमोस्ट
25 पुग्यो,
7 वर्ष।
7 वर्ष।
6-7 वर्ष भइसक्यो भने म अहिले 6-7 वर्षमा मैले आफ्नो घर परिवारलाई यही गीत सङ्गीतैबाट पालिरहेको छु भनौँ न, किनभने घरको जेठो छोरा हो म। सो म पछि कसैको केही पनि छैन भनेपछि त मैले काम गरिरहेको छु र मैले काम पाइ पनि रहेको छु क्या। सो मेहनत गर आफ्नो काममा, त्यही नै हो सबभन्दा ठुलो कुरा, त्यही नै भन्छु म चाहिँ।
यो 7 वर्षको अन्तरालमा सबभन्दा बढी मिस भएको र आफूले गुमाएको चिज चाहिँ के हो दाइ तपाईँको लाइफमा?
मैले त अब मेरो लाइफमा चाहिँ मैले धेरै कुराहरू चाहिँ गुमाएको पनि छु र मिस हुने कुराहरू पनि त्यही गुमाए भित्रै नै पर्छ भनौँ न, किनभने मिस आफूसँग भइराखेको चिज त मिस हुँदैन, नभएको चिज पो मिस हुने हो त होइन। त्यही सम्झना, यो चिज मैले गर्न पाएन भन्ने कुरा त हो नि। सो त्यही कुराहरू आफ्नो मम्मीलाई चाहिँ मैले धेरै कुराहरू ठाउँमा देखाउन पाएन, लग्न पाएन, विचार गर्न पाएन, त्यही नै आफैले पनि गएर भने नि खुट्टै समातेर भए पनि माफ माग्नुपर्छ होइन। कहिलेकाहीँ मनमुटाव भयो भने आफूसँग नहुँदाखेरि चाहिँ ती कुराहरूले अल्झाइरहन्छ क्या दिमागमा। सो एटलिस्ट तिमीसँग सबै परिवार छ, हरेक कुराहरू छ भने उनीहरूको सम्मान, उनीहरूको माया प्रेममा चाहिँ आफूले चाहिँ सदैव काम चाहिँ गरिरहनुपर्छ, उनीहरूकै बाटोमा चाहिँ हिँड्नुपर्छ भन्छु म चाहिँ।
तपाईँलाई मैले यो प्रश्न किन सोधेको भने तपाईँ जस्तै बहिनीले पनि बुवा आमालाई असाध्यै धेरै प्रेम गर्नुहुन्छ कि अति नै धेरै, ऊ त छोरा जस्तै हुनुहुन्छ कि घरको?
ए गजब। जो म त के भन्छु भने मलाई चाहिँ कसैले ल अब एकदम त्यो सम्बन्ध त म पुगेँ होइन, तर मलाई जहाँ जहाँ म जान्छु त्यहाँ त्यहाँ एटलिस्ट मेरो घर परिवारको कोही मान्छेलाई पनि भएको भए है, उनीहरूले पनि यो चिजहरू उपभोग गर्न गर्नुहुन्थ्यो, यो चिज देख्न पाउनुहुन्थ्यो भन्ने चाहिँ मनमा भइरहन्छ क्या मेरो चाहिँ।
हजुर।
सो आफ्नो सक्ने जति चाहिँ मैले यताउताबाट गरिरहेको हुन्छु, अब नसक्ने त कहाँबाट गर्ने होइन, त्यही त।
ओके, थाहा थियो दाईको बारेमा, दाईको स्टोरीहरू?
हजुर, त्यति धेरै त थाहा थिएन। त्यो समयमा चाहिँ आमा रहनु भएन भन्ने चाहिँ थाहा थियो, पुरै त थाहा छैन।
हजुर। हेर्नुहोस् त, सफलता प्राप्त गर्दै गर्दा पनि आफ्नो अभिभावकै रहनु भएन भने त के अर्थ र, त्यस्तो पनि त हुन्छ नि होइन?
हुन्छ, तर त्यही कुराले अब त्यो प्रकृतिको नियम हो, त्यसरी अहिले पनि सम्झिँदै रुँदै गर्नु चाहिँ हुँदैन। हुन्छ।
त्यही नै
ओके, अब के छ, अब पनि सहकारी रहन्छ तपाईँहरू दुईजनाको?
मजाले म चाहिँ जे होस् अझै राम्रोसँग निखारेर आऊ होइन, काम गर, अनि प्लस सिक धेरै कुराहरू होइन। अनि किनभने गाउँ कन्दरामा बसेको मान्छेहरूलाई भगवान्ले एउटा गिफ्ट दिएको हुन्छ आवाज, र त्यसलाई अब निखार्ने काम भनेको आफ्नो यो यहाँ हुन्छ, यो ठाउँ भनेको त अब सबै कुराहरू छ, अब उतातिर हुँदैन। त्यो मैले पनि भयो कुरा, त्यही भएर नानीलाई मैले भन्छु कि सिक बुझ, अझै धेरै कुराहरू छ, उमेर छ होइन। सो त्यो टाइममा सही टाइममा सही चिजलाई ग्र्याब गर्ने हो, त्यसको लागि आफूसँग चाहिँ आफ्नो सिकाइ चाहिँ पछि काम लाग्छ क्या धेरै कुराहरूमा, त्यही नै भन्छु म चाहिँ।
ओके, जाँदा जाँदै दाईको एउटा गीत सुन्छौँ नि हामी।
मेरो ल म चाहिँ एउटा मेरो रिसेन्टली एउटा गीत आएको छ, नभन्दै आइता दाइको पनि फोन आउनुभयो क्या, फोन आएको छ।
ओके
सो थोरै म त्यो गीत गुनगुनाउँछु है त। यो पनि मेरो युट्युबमा छ, रिसेन्टली रिलिज भएको छ, प्रदीप भट्टराई दाईको शब्द सङ्गीतमा मैले गाएको छु है। गर्मी नै मिठो मागेको, तरकारी मिठो सागैको, ए गर्मी नै मिठो मागेको, तरकारी मिठो सागैको, उमेर ढल्केको, उमेर ढल्केको, भने नि यो मन त त्यतै सल्केको, भने नि यो मन त त्यतै सल्केको, तिते करेली ए तिते करेली, अति नै मन पर्यो तिम्रो परेली।
आहा, परेलीमै है,
राम्रो छ गीत, गएर
दामी छ।
ओके, अन्त्यमा दाई के भन्नुहुन्छ, अब कहिले आउँदैछ यो गीत चाहिँ, त्यो बारेमा चाहिँ कुराकानी गरौँ।
मेरो युट्युबमा हेर्नु न। त्यही नै हो सबै होइन। यो गीत त आइसक्यो हाम्रो, किन दुख्छ मुटु चाहिँ, किन दुख्छ मुटु चाहिँ अब भोलि या पर्सिसम्ममा आइपुग्छ।
होइन होइन, तपाईँहरू।
सो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला मेरो युट्युब च्यानलमा।